हाम्रो अनौठो खालको संगठन बन्छ है। त्यो संगठनमा औजार नबोकिकन आउने मान्छेलाई हामी स्वागत गर्दैनौँ। औजार बोक्नु is the minimum requirement है। माटो छुएकै हुनुपर्छ हाम्रो संगठनको सदस्यले, किनभने हामी संगठन बनाउँछौँ चाइना र इन्डियालाई टक्कर दिनका लागि, एमाले र कङ्ग्रेसलाई होइन। नरिसाउँदा हुन्छ। माओवादी, एमाले, कङ्ग्रेस यहीँको तपाईँको छैन, उसलाई होइन। हामीले श्रम गरेर श्रम र विकासमा चाइनालाई टक्कर दिने शक्ति बनाउनुपर्छ। सबैले काम गर्नुपर्छ। मेरो एउटा गीत पनि छ, हुन त गीत अब यहाँ गाउने कुरो भएन होइन, होइन गाउने कुरो भएन, ढिलो हुन्छ। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकै साथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। नीति त हामीले कति राम्रो बनायौँ बनायौँ होइन, सबैलाई भन्नुपर्छ सिङ्गापुर जस्तो बनाउँछु र स्विजरल्यान्ड जस्तो बनाउँछु मात्रै भन्छ होइन, तर खोइ त बनेको भन्दाखेरि औजार चलाइएन नि त, कलम मात्रै चलाइयो। हाम्रो योजनाहरू कागजमा सीमित छन्, कागजमा सबै कुरा योजना सम्पन्न, फिल्डमा छैन। कति हाँस्नु, अलिकति हाँस्नु क्या हो। त्यसले गर्दाखेरि कागजबाट निस्केर फिल्डमा, माटोमा नेपाली समाज, तपाईँ हाम्रो राजनीति कागजबाट निस्केर, भाषणबाट निस्केर उत्पादनमा, कागजबाट निस्केर माटोमा, खेतबारीमा, वनपाखा र जङ्गलमा, प्रकृतिमा जहाँ उत्पादन हुन्छ त्यहाँ हामी चाहिँ नि पुग्नुपर्छ भन्ने हाम्रो एजेन्डा हो। हामी यो श्रमदानलाई शिक्षामा ल्याउँछौँ। म कुनै दिन त्यो माथि पुगेँ भने यो नियम लागू गराउँछु। हप्तामा 3 दिन मात्र स्कुल लाग्छ, 4 दिन अभ्यास गर्छ हाम्रो विद्यार्थीहरूले। फुल मजाले रोप्छ, फुल फुल्यो भने उसलाई 10 मार्क्स दिने, गोलभेडा फलायो भने उसलाई 10 मार्क्स दिने, यसरी जानुपर्छ। हाम्रो शिक्षा उत्पादनसँग जोडिएन, गफमा मात्रै जोडियो। या भाषण गर्नु पर्यो भने म 6 महिना गरिदिन्छु, यतिकै गरेको गरेकै गर्छु, एकछिन सुत्छु, धेरै सुत्दिनँ पनि, उठ्छु, दिएको छ दिएको छ, यतिकै मिठो दिन्छु, फेरि बोर लाग्दैन तपाईँहरूलाई। तर उहाँलाई दिनु भने उहाँ फेरि 7 महिना गर्नुहुन्छ, दत्त दाईलाई दियो भने उहाँले 1 वर्षै गर्नुहुन्छ। अघि के के भन्दै हुनुहुन्थ्यो होइन, भाषणले बन्दैन देश। त्यसले गर्दा काम गर्नुपर्छ। हाम्रो शिक्षा भनेको टोटल्ली सैद्धान्तिक भयो है। हाम्रो नानीहरूलाई 5 कक्षा पुगिसक्यो, नानी छोरा है, उसलाई जुत्ताको लेस लाउनै आउँदैन, के गफ गर्नु होइन, कटुमै पिसा फेरेर आइरहेको हुन्छ, होइन भन्नु त। शिक्षा त्यो खालको छ।
अरू दलमा असन्तुष्ट भएर आउनेलाई भन्दा पनि विचारले स्वतन्त्र भएर आउने र विचारले हर्क साम्पाङको भिजन मान्ने व्यक्तिलाई मात्रै त्यसको चाहिँ नेतृत्व दिनुहोला, त्यसको चाहिँ एउटा जिम्मेवारी चाहिँ नि हस्तान्तरण गर्नुहोला, त्यसबाट मात्रै सम्भव छ।
प्रायोरिटीमा राख्नुहोस्।
अहिले पद लिनका लागि त हिजो
यति बेला हामीसँग कुराकानी गर्नको लागि देशभक्त व्यक्तित्व तथा प्रष्टवक्ता व्यवसायी एमपी पराजुली हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ? देशका अरू विषयमा अहिले आउँला र सुरुमा चाहिँ हर्क साम्पाङ स्थानीय तह धरान उपमहानगरपालिकाका मेयरको विषयदेखि लिएर कुराकानी गरौँ। जस्तो अहिले काठमाडौँ उपत्यकामा पनि यो तिनवटा जिल्ला भक्तपुर, ललितपुर, काठमाडौँमा उहाँहरूले आफ्नो जिल्ला जिल्लामा समिति गठन गर्नुभयो। अब सङ्गठन निर्माणको लागि एउटा ठुलो सङ्गठन समिति गठन गर्नुभयो।
हजुर हजुर।
मोरङमा पनि त्यसरी नै सङ्गठन निर्माण गर्नुभयो। अब देशव्यापी रूपमा हर्क साम्पाङ 84को लागि तयारी भइराख्नु भएको देखिन्छ। यसलाई यहाँले कसरी हेरिरहनु भएको छ सर? अब यो विशेष गरी उपत्यकाको तिनवटा जिल्लाको समितिमा हेर्दा।
सबैभन्दा पहिला के हो भने धरानका मेयर हर्क साम्पाङ जो व्यक्तिले सङ्गठन विस्तार गर्दै धरानलाई मजबुत र बलियो बनाउँदै काठमाडौँ उपत्यका जो काठमाडौँ, ललितपुर र भक्तपुरमा पनि सङ्गठन विस्तार गर्दै अगाडि बढेको कुरा चाहिँ सामाजिक मिडियाबाट देख्न पाएँ, सुन्न पाएँ। अरूभन्दा पनि एउटा सक्रिय व्यक्तित्व र दीर्घ भिजान सहित अगाडि बढेको पात्रले सङ्गठन विस्तार गर्दै गर्दा चाहिँ खुसी मान्नुपर्छ। त एउटा कुरो यसभित्र धेरै सोचनीय र धेरै यसलाई चाहिँ विचारणीय चाहिँ के छ भने अहिले पार्टी खोल्नु र सङ्गठन विस्तार गर्नु नै ठुलो कुरो होइन।
यसलाई मूर्त रूप दिनु चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। सक्रिय भूमिका साथसाथै मूर्त रूप दिनको लागि चाहिँ नि अहम भूमिका निर्वाह होस् र सक्रिय समाजको चाहिँ परिकल्पनामा चाहिँ साथमा साथ हातमा हात मिलाउने शक्तिहरू समेटिउन्। भोलि भिडमा भिड जमाएर स्वार्थमा चाहिँ साइड लाग्नेहरू चाहिँ नहुन् भन्ने चाहिँ एउटा सुझाव दिन्छ।
त्यसलाई चाहिँ फिल्टर गर्नु पर्यो भन्ने धारणा पनि हो यहाँको, होइन?
एकदम एकदमै।
जस्तो अब यो तिनवटा दल, राष्ट्रिय दलहरू जसको कारणले गर्दा, वितृष्णाको कारणले गर्दा रासोपा जस्ता पार्टीहरू जन्मियो।
हजुर हजुर हजुर
अब मेयर हर्क साम्पाङको साथमा पनि त्यो माहौल देखियो।
हजुर
अब केही समय अगाडि मात्रै हर्क साम्पाङको स्ट्याटसमा बालेन शाहले कमेन्ट गर्दाको कुराहरूलाई पनि चर्चामा राष्ट्रिय इस्यु बनाइयो, चर्चामा भयो त्यो विषय पनि।
हजुर।
अब त्यसले पनि के जनाउँछ सर, त्यो स्ट्याटसको कमेन्टले के जनाउँछ? अब एकसाथ पार्टी, एउटा पार्टी निर्माण गरेर अगाडि बढ्ने भन्ने कुराहरू जनाउला कि के लाग्छ सर?
यो एउटा कुरो चाहिँ के हो भने अहिलेको काङ्ग्रेस एमाले माओवादीको जुन तीन दलको मिलीभगतमा हामीले 62 देखि 82 सम्म भोग्दै आएको छौँ र यसबाट भइरहेको विकृति विसङ्गति चाहिँ जो सुधार उन्मुख हुनुपर्ने ठाउँमा चाहिँ नि बिगार उन्मुख बढी भएको कारणले यहाँनिर सकारात्मक भन्दा नकारात्मक अवस्था आइरहेको छ। यसलाई रोक्नको लागि, यसलाई छेक्नको लागि र यसलाई व्यवस्थित गर्नको लागि एउटा सक्रिय स्वतन्त्र समाजको चाहिँ परिकल्पना अहिलेको समाज हो। यसबाट युवा जत्था अगाडि बढ्ला, युवा जमातबाट चाहिँ परिवर्तन केही होला भन्ने आशका साथ स्वतन्त्रलाई बढी प्राथमिकतामा राखेको छ आम नागरिकले। त्यसमा केही पनि हामीले दीर्घ भिजन दिएर अगाडि बढ्न सकेनौँ भने हाम्रो परिकल्पना सपना चाहिँ अधुरा रहनेछन्। त्यसकारणले सबै स्वतन्त्र एक नभइकन हाम्रो परिकल्पना सम्भव छैन, स्वतन्त्रको भिजन सम्भव छैन। त्यसकारणले स्वतन्त्रको भिजनको लागि हर्क साम्पाङको जो योगदान त्यसलाई व्यवस्थित गर्न जुन सक्रियता हुनुपर्छ त्यो चाहिँ स्वतन्त्रमा स्वतन्त्रै फुट आएर सम्भव छैन। स्वतन्त्रले अरू दल फुटाएर ल्याउन सक्यो र स्वतन्त्र स्वतन्त्र फेरि एक भएर अगाडि बढ्न सक्यो भने सम्भव छ।
स्वतन्त्रहरू पनि त हुन त उहाँहरूले त पार्टी सङ्गठन निर्माण गर्ने भनेपछि त पार्टी नै त होला। यो अब सङ्घीय यो प्रणालीमा, अब यो संसदीय प्रणालीमा त पार्टी सांसद त आवश्यक पर्दो रहेछ नि सर, होइन?
हजुर, एकदम यस्तो हो।
तर
सबैभन्दा संसदीय व्यवस्थाभित्र पहिला दलै आवश्यक भयो, जहाँ यहाँ किनकि समानुपातिक राखिएको छ नि। समानुपातिक नराखिएको भए दलको महत्त्व हुँदैन थियो। समानुपातिक भइसकेपछि समानुपातिक मत जानको लागि त दल चाहियो नि त। दल नभइकन समानुपातिकको महत्त्व नहुने भएको कारणले दल चाहियो। दल गठन गर्दाखेरि चाहिँ फेरि भागबन्डा हुँदाखेरि पहिलेकैले चाहिँ सत्ता कब्जा गर्ने सम्भावना बढी हुन्छ। त्यस कारणले सक्रियता सँगसँगै सहभागिता जनाउने मन वचन र कर्मले स्वतन्त्र बनेकाहरू सबै समाजका लागि एक ढिक्का हुनुपर्छ। फुटेर होइन जुटेर चाहिँ स्वतन्त्र एक हुँदा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकिन्छ भने फुट्यो भने त्यो सम्भव छैन।
तपाईँको साथ चाहिँ कसलाई रहन्छ सर? यो तपाईँले यहाँ तपाईँलाई मैले यो प्रश्न सोधेँ, तपाईँको साथ कसलाई रहन्छ यति बेला?
ल म एकदम मैले अहिले हजुर
पार्टीगत हिसाबले अगाडि बढ्नुहुन्छ कि अब नयाँ सङ्गठन निर्माण गरेर आइरहेको उहाँहरूको पनि पार्टी नै भनौँ, नयाँ युवाहरू आइरहनु भएको छ होइन, उहाँहरूलाई साथ हुन्छ कि के रहन्छ तपाईँको भूमिका?
हजुर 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 सबैभन्दा पहिला अहिले यो अवस्थामा स्वतन्त्र व्यक्तिहरूलाई सबैभन्दा सक्रिय भूमिका निर्वाह गर्नलाई मेरो साथ रहन्छ र मेरो साथ चाहिँ दललाई भन्दा पनि स्वतन्त्र अभियानलाई रहन्छ। स्वतन्त्र अभियानले साँच्चै परिवर्तन गर्न सम्भव हुने भएको कारणले सबै स्वतन्त्र एक ठाउँमा एउटै ढिक्का भएर त्यहाँ एउटा मोर्चा बनाएर उम्मेदवार दिनुपर्ने अवस्था आउँछ। त्यसमा चाहिँ सक्रियता देखाउँछु मैले भन्ने कुरो चाहिँ मलाई लाग्छ।
अब व्यक्तिगत रूपमा पनि एउटा राम्रो नेता जन्मिँदैछ भने साथ दिनुपर्छ जस्तो लाग्छ लाग्दैन यहाँलाई?
हजुर हजुर
मानव अहिले जनताले मानेका छन्, जो रासोपाको कुरा गर्दै गर्दा रासोपालाई एकातिर मेयर हर्क साम्पाङको चर्चा हुन्छ, एकातिर गोपी हमाल, बालेन शाह जस्ता नयाँ युवाहरूको चर्चा हुँदै गर्दाखेरि व्यक्तिगत रूपमा उहाँहरूलाई तपाईँको साथ समर्थन रहन्छ कि रहँदैन भन्नेले के भन्छन् भने धेरैजनाले चाइना बनाउनको लागि माओ सेतुङले एउटा ठुलो भूमिका खेले व्यक्तिगत रूपमा।
हजुर हजुर हजुर
अब एउटा व्यक्तिको नाम लिउँ, अब सिङ्गापुर बनाउनलाई ली कुवान युले जुन प्रकारको भूमिका खेल्यो नि, त्यस्तै गरी नेपालमा पनि कोही एकजना आयो भने त्यसलाई साथ दिनुपर्छ भन्ने लाग्छ कि लाग्दैन यहाँलाई चाहिँ?
हजुर हजुर नितान्तै। के हो भने सबैभन्दा पहिला अहिले काङ्ग्रेस एमाले माओवादीभित्रको वितृष्णालाई चिर्नको लागि स्वतन्त्र अभियानको नेतृत्व गर्दै स्वतन्त्र त्यस्तो पात्र होस् जसरी काठमाडौँमा बालेन, धरानमा हर्क, हर्कको भूमिका र बालेनको भूमिकालाई अहिले विश्वबाट चाहिँ नजिकबाट निहाल्दै गर्ने समाजले के भन्छ भने यी दुईटैलाई जुझारु पात्रका रूपमा चाहिँ देखेका छन्। त्यसो भन्दै गर्दा हर्क र बालेन ठिक अरू बेठिक भन्दै गरियो भने अरूलाई पनि अन्याय होला, तर उहाँहरूले पनि आफ्नो जिम्मेवारी अहम भूमिकाका साथ निर्वाह गर्नुपर्छ र सबै स्वतन्त्रलाई समेट्ने प्रयास चाहिँ हर्क बालेन दुईटैले गर्नुपर्छ, त्यसबाट मात्रै परिवर्तन सम्भव छ।
त्यो सर जनताले नि हर्क साम्पाङलाई त्यो अन्तर्राष्ट्रिय मिडियाहरूले, टिभी च्यानलहरूले पनि, राष्ट्रिय ठुलो अन्तर्राष्ट्रिय च्यानलहरूले साइनिङ लिडर अफ नेपाल भनेर भन्नु, अब यता बालेन शाहको चर्चा हुँदै गर्दाखेरि बालेन सिटी भनेर अब काठमाडौँलाई चिनिनु, यहाँ त पक्कै न पक्कै केही एउटा सकारात्मक त्यो जनताहरूको एउटा के भन्ने त्यसलाई त्यो त छ नि होइन, लगाव एउटा यिनीहरूले गर्छ नै भन्ने आशा त छ नि होइन।
हजुर हजुर, एकदम एकदम, हजुर हजुर। त्यही त मैले यसलाई भन्न चाहेँ, सम्पूर्ण स्वतन्त्र मन वचन र कर्मले भित्रैदेखि स्वतन्त्र बनेर भित्रैदेखि म त्यही भन्न चाहेँ त सबैभन्दा पहिला आफूले
होइन स्वतन्त्र मात्रै भनेर पनि फेरि सबैजना त राम्रो नहोला नि, पार्टीबाट उछिटिएर आएकाहरू पनि स्वतन्त्र भएर लड्दैलान् फेरि।
विचार गर्नु पर्यो बेलैमा। त्यहाँ कसैले चाहिँ आफ्नो स्वार्थको लागि स्वतन्त्र बन्न जाँदै गर्दा हामीले मानिदिनु पर्दैन। विचारले स्वतन्त्र भएर मात्रै पनि परिवर्तन सम्भव छैन, भिजनले पनि स्वतन्त्र हुनु पर्यो,
ए यो
दीर्घ भिजनसहितको स्वतन्त्र हुनु पर्यो कि
एउटा बेस्ट पोइन्ट आयो होइन सर, विचारले हुनु पऱ्यो नि स्वतन्त्र।
भन्नुहोस् न, विचारले स्वतन्त्र हुनु पर्यो, भिजनसहितको स्वतन्त्र हुनु पर्यो। पात्र स्वतन्त्र बनेर आज तपाईँ रासपामा जानुहोस् या त हर्क साम्पाङकोमा जानुहोस् या त तपाईँ अरू कसैकोमा जानुहोस्, त्यसले खासै त्यस्तो फरक पर्दैन। फरक त्यहाँ पर्छ जहाँ नितान्त नागरिकलाई स्वतन्त्र बनाउने अभियानमा अहम भूमिका खेल्न सक्ने कहाँ पुग्नुभयो भने त्यसको चाहिँ महत्त्व रहन्छ।
अब हर्क साम्पाङले यसरी पार्टी भन्दा पनि सङ्गठन विस्तार गर्दै जाने क्रममा अब पूर्व पश्चिम नेपाल अधिराज्यभरि नै उहाँहरूको त्यो सङ्गठन र विदेशमा पनि साथ समर्थन गर्नेहरूको लागि सङ्गठन भन्दै गर्दाखेरि के लाग्छ सर, उहाँको भिजन कस्तो लाग्छ यहाँलाई?
हजुर
विशेष गरी श्रमबाट देश बनाउनु पर्छ है, अबको देशको भविष्य भनेको श्रम हो, श्रमलाई प्रायोरिटीमा राख्नुपर्छ।
हजुर,
उहाँले त के भन्नुहुन्छ भने पाठ्यक्रममा पनि श्रमलाई राख्नुपर्छ, 3 दिन प्र्याक्टिकल 3 दिन स्कुल। यो विषयलाई के भन्नु, यस्तो यस्तो प्रकारको भिजनलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
एउटा सुन्नुहोस् न, सबैभन्दा दुई तिनवटा कुराहरू महत्त्वपूर्ण कुराहरू छन्। के भने एउटा श्रमबाट समाज परिवर्तन गर्दै देश बनाउने कुरा र अर्को वैदेशिक ऋण घटाउनको लागि स्वदेशमै उत्पादन बढाउने कुरा, यो दुईटा।
उत्पादन बढाउने कुरा,
र अर्को पाठ्यक्रममै जो
श्रमलाई राख्छु भन्नु,
श्रमलाई अथवा चाहिँ कृषिलाई अथवा चाहिँ प्राविधिकलाई भनौँ न, अझ सजिलो चाहिँ प्राविधिक शिक्षाको कुरा। यसले के हुन्छ भने आफ्नो आफ्नो फिल्डको प्राविधिक हुन्छ नि त, आफ्नो आफ्नो फिल्डको चाहिँ सामाजिक हुन्छ नि त। यी सबैलाई समेट्नु महत्त्वपूर्ण भूमिका हो, महत्त्वपूर्ण जिम्मेवारी र कर्तव्य पनि हो। यहाँ त के भने पाठ्यक्रम छ, कार्यान्वयन छैन, चिज छ, प्र्याक्टिकल छैन
प्र्याक्टिकल छैन होइन। हाम्रो शिक्षा प्रणाली नै कस्तो भयो भने स्विमिङ खेल्नको लागि किताबमा पढाउने तर प्र्याक्टिकल्ली स्विमिङ नसिकाउने।
सिकाउने। त्यही त यहाँ व्यवहारिक शिक्षा भएन, व्यवहारिक ज्ञान छैन, जो कि लेखेकै भरमा र पढेकै भरमा त्यसले चाहिँ पूर्ण रूप पाउँदैन।
अब यसरी व्यवहारिकता हुन्छ त?
त्यस कारणले हामी अहिलेसम्म अपुरो छौँ, प्र्याक्टिकल आवश्यक छ।
प्र्याक्टिकल आवश्यक छ।
जहाँ हर्क साम्पाङले ल्याएको भिजन, ल्याएको एजेन्डालाई सम्मान गर्नुपर्छ, सम्मान गर्दै स्वागत गर्नुपर्छ। रह्यो हर्क साम्पाङलाई अहिले मेरो यही मिडियाबाट के सुझाव छ भने, तपाईँले खोल्दै गर्नुभएको पार्टी या त तपाईँले पार्टी खोल्नलाई बनाउँदै गर्नुभएको सङ्गठनलाई कम्तीमा पनि अरू दलमा असन्तुष्ट भएर आउनेलाई भन्दा पनि विचारले स्वतन्त्र भएर आउने र विचारले हर्क साम्पाङको भिजन मान्ने व्यक्तिलाई मात्रै त्यसको चाहिँ नेतृत्व दिनुहोला, त्यसको चाहिँ एउटा जिम्मेवारी चाहिँ नि हस्तान्तरण गर्नुहोला, त्यसबाट मात्रै सम्भव छ।
प्रायोरिटीमा राख्नुहोस्।
अहिले पद लिनका लागि त हिजो सीके राउतको सबैभन्दा ठुलो सङ्गठन चाहिँ काठमाडौँमा थियो कि, तर काठमाडौँबाट जित हासिल त भएन, मत त्यति पर्याप्त पनि आएन। के भयो त भन्दा सङ्गठन मात्रै देखियो, राजधानीमा बस्ने 77 जिल्लाका छन्, सबैले सदस्यता बनाइदिन्छ, त्यो छैन
हो। तर भोट दिने बेलामा हो त भोट काट्दा स्थानीय त आफ्नो ठाउँको हुन्छ।
बस हो। त्यो भएको कारणले सबैभन्दा यसलाई बलियो र सक्रिय रूपमा चाहिँ परिवर्तनको लागि चाहिँ यस्तो टिम बनोस्, यस्तो सङ्गठन बनोस् जो हर्क साम्पाङको भिजनसँग मेल खाओस्।
अब यति बेला रासोपाको पनि चर्चा छ सर, अब रवि लामिछानेको त्यस्तै चर्चा छ।
हजुर हजुर
जसरी अब धेरैजनाले के भनिरहनु भएको छ भने यसरी नै सर प्रतिशोध भनिरहनु भएको छ, विशेष गरी यो प्रतिशोध हो वा होइन यो अहिले विषय छलफल गरौँला। जस्तो प्रतिशोध साध्यो भन्नेहरू छन् क्या, जस्तो प्रतिशोध साध्यो रवि लामिछानेलाई, त्यो कारणले गर्दाखेरि रवि लामिछाने कारागारमा हुँदै गर्दाखेरि त्यो झन् अरू दलको लागि घातक हुन सक्छ। जबसम्म रवि लामिछानेलाई जेलभित्र कोच्ने कारागारमा राख्ने प्रयास गरिरहन्छ, राखिरहन्छ, त्यो झन् झन् रासोपाको क्रेज बढ्छ र 84 को एकल बहुमत ल्याउने पार्टी बन्न सक्छन् है भन्नेहरू छन्।
हजुर।
यसमा यहाँको धारणा के छ सर?
सबैभन्दा पहिलो रासपाको सभापति जब सहकारी प्रकरणमा मुछेर रासपालाई भित्र राख्ने प्रयास गरियो, त्यसबाट दिन दुगुना रात चौगुना रासपामा प्रवेश गर्नेको एउटा जनलहरै चलिरहेको छ,
त्यही पनि त्यही यो चर्चामा रहेको तीन दलबाट, राष्ट्रिय तीन दलबाट
चलिरहेको छ। त्यसमा पनि विशेष गरी रासपामा प्रवेश गर्नेहरू हिजो काङ्ग्रेस र एमालेका वडा चुनावसम्म भ्याइसकेका, केही
मन्त्री भइसकेका व्यक्तिहरू भनौँ न सर, अझ
क्षेत्रीय प्रतिनिधि पाइसकेका र सङ्गठन विस्तारका लागि चाहिँ अहम भूमिका खेलिसकेकाहरू नै र केही मन्त्री सांसदहरू नै, पूर्व मन्त्री सांसदहरू नै रासपामा प्रवेश गर्नुको पछाडि पक्कै अबको भिजन, अबको मिसन र अबको सरकार रासपाको भन्ने बुझेर त्यता लागेको हो कि भन्ने एकातिर छ भने परिवर्तन सम्भव छ यिनीहरूभन्दा बाहिर गएपछि, परिवर्तन सम्भव छ काङ्ग्रेस एमाले छोडेपछि भन्ने भएका जतिहरू अहिले कहाँ गएका छन् त भन्दा रासपामा जाँदैछन्।
पूर्व न्यायाधीशहरू
अहिले तपाईँले भन्दै गर्नुभएको पूर्व न्यायाधीश भइसक्नु भएको, रिटायर लाइफ बिताइसक्नु भएको, पूर्व कर्णेल,
35 वर्षदेखि काङ्ग्रेसी सदस्यता लिएको व्यक्तिहरू आउनुभयो
हजुर, पूर्व कर्णेल भइसकेको, जो एउटा राजनीतिक फिल्डमा आउनै नपर्ने मान्छे, उहाँ पनि रासपालाई सघाउँदै त्यो फिल्डमा किन आउनुभयो भन्दा अब यो देश जोगाउने हो भने सम्भव छ कि त रासपा
कि त स्वतन्त्र हो कि के हो?
कि त स्वतन्त्र, अरू विकल्प छैन भन्ने बुझिसकेपछि उहाँ स्वतन्त्र बन्नुभयो।
होइन, काङ्ग्रेसीहरूले नि सर रवि लामिछाने विरुद्ध जसरी आवाज उठाउँथे नि सदनमा, त्यत्रो ठुलो दल जसले रविको रासोपाको विरोध गर्यो, व्यक्तिगत रूपमा रविको विरोध गर्यो, तर अहिले सबैभन्दा बढी त्यही काङ्ग्रेसीहरू रासोपा प्रवेश भएको देखियो।
हजुर हजुर हजुर।
यो के हो, छाँटकाँट कस्तो हो सर यो?
यो एउटा यस्तो हो,
के काङ्ग्रेसीहरूले गलत गरेकै थिए?
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने यसरी प्रश्न हुन्छ, जीबी राईको उपस्थितिमा ठुल्ठुला गुच्छा, फुलका गुच्छा उपहार दिँदै स्वागत गरेर अतिथि बनाइएका काङ्ग्रेसीहरू रवि लामिछानेको विरुद्धमा छन्। जो जीबी राईलाई अतिथि बनाउनको लागि सहयोग गर्ने रासपामा प्रवेश गरेका छन्, भिडियो त्यो दुइटैको हेर्नुहोला तपाईँले, भने बुझ्नुभयो कि बुझ्नु भएन? नभए अझै यसलाई प्रस्ट्याउन चाहेँ मैले। हिजो जीबी राई र काङ्ग्रेसमा रहेकाहरू जीबी राई मार्फत चाहिँ फुलको गुच्छा दिएर सम्मान खाने काङ्ग्रेसीहरू, तिनका कार्यकर्ताहरू अहिले रासपाका सदस्य बनेर रासपालाई सघाइरहेका छन् एउटा भने, अर्को चाहिँ रासपाभित्र गएका पूर्व काङ्ग्रेस, पूर्व एमाले र वर्तमान काङ्ग्रेस एमालेका नेता कार्यकर्ताहरू जसरी पनि फलानु फलानु उनीहरूले त कोड गरेर भनिरहेछन् अहिले रासपालाई त अझ त्यो काम गर्नलाई सजिलो, सङ्गठन विस्तार गर्नलाई अझ सजिलो बनाइदिएका छन् यी जानीहरूले। यसरी कि यहाँबाट यसले भ्रष्टाचार गर्यो, यहाँबाट यसले गलत गर्यो, यहाँ यहाँ यसको उपस्थिति छ भनेर पनि अहिले रासपालाई चाहिँ सघाउनलाई चाहिँ महत्त्वपूर्ण र काम लिनको लागि चाहिँ सहजी भूमिका खेल्नलाई चाहिँ मद्दत पुगेको छ। त्यस कारणले रासपा बलियो बनेको छ, बलियो बन्दै पनि छ। कसका कारणले त भन्दा अहिले काङ्ग्रेस एमालेको ठुलो दुई दलको गठबन्धनको दम्बले रासपाले गलत गर्यो, रविले गलत गर्यो, त्यसलाई सम्मान गर्नुपर्छ, त्यसलाई छुट दिनुपर्छ होइन, गलत गर्यो भने कारवाही गर्नुहुन्छ। तर जो आफ्ना मान्छे सत्तामा बसेर जोगाउने बेलामा, त्यहाँ नातावाद कृपावाद लाउने बेलामा मुद्दा चल्नु नपर्ने, जहाँ गलत गरेको छैन या त उपस्थिति हुने आधार र प्रमाण छैन त्यहाँ चाहिँ दोषी करार गर्नको लागि पूर्वपक्ष चलान गर्नुपर्ने। समान
त्यही कारणले गर्दा प्रतिशोध हो।
हैसियत भइदिएको भए पनि त हो, यो पनि दोषी हो भन्नुहुन्थ्यो। समान हैसियत पनि छैन त्यहाँ।
ए अँ
सञ्चालकको र अनुपस्थितिको समान हुन्छ? हुँदैन। सञ्चालकको र ऋणीको समान हुन्छ? त्यो पनि हुँदैन।
होइन, ठिक छ, त्यो विषय हामीले धेरै पटक छलफल गरिसकेका छौँ सर। अब एउटा समयमा तपाईँ पनि काङ्ग्रेसी हुनुहुन्थ्यो, यो कुरा स्वीकार्नुहुन्छ होइन?
हजुर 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 हजुर
अब काङ्ग्रेसीहरूले के गल्ती गरे सर, कहाँ चुके जसले गर्दा रासोपालाई यति धेरै, तपाईँ पनि पूर्व काङ्ग्रेसी भनौँ, अहिले त स्वतन्त्र भइसक्नु भएको छ, त्यो विषय अहिले प्रश्न पार्नुहोस्, त्यो किन छोड्नुभयो?
हजुर हजुर
र अहिले पनि काङ्ग्रेसीहरूले नै, काङ्ग्रेसीहरू अत्यन्तै बढी गरी रासोपामा प्रवेश भइरहेको घटनाले पनि चर्चा नै पाइरहेको छ।
हजुर हजुर।
अब तपाईँ पनि पूर्व काङ्ग्रेसी जसले यति बेला रविको चर्चा गरिरहनु पक्षमा बोलिरहनु भएको छ, काङ्ग्रेसीहरूको त्यो गलत त्यो विचारप्रति तपाईँको पनि असन्तुष्टि देखिन्छ, किन सर यस्तो यो कसरी हुन आयो?
सबैभन्दा पहिला सुन्नु, सबैभन्दा पहिला बीपीको विचार जो छ नि, बीपीको समाजवादलाई काङ्ग्रेसले गुमरामा राखेर बीपीको नाम भजेर खाएको कारणले म काङ्ग्रेस रहन सकिनँ।
तपाईँले काङ्ग्रेसी कसरी छोड्नुभयो? यहाँबाट जाउँ त।
51 सालमा एउटा पार्टीको चाहिँ नि एउटा सङ्गठनको जिम्मेवारी लिइसकेको मान्छे म, जो काङ्ग्रेस छोडेर म स्वतन्त्र बस्दाखेरि बस्नुको पछाडि के थियो भने गणेशमान सिंहले काङ्ग्रेसमा रहनु र जलेको घरमा बस्नु एउटै हो भन्नुभएको छ।
त्यही कुराले तपाईँलाई छोयो?
त्यो चाहिँ मेरो भित्र मन मस्तिष्कमा छोयो। जो ढलमुनिबाट ढलबाट निक्लिएर चाहिँ नि जेल जीवन मुक्त गरेका अथवा जेल ऊ चाहिँ जेल सजाय भोगिरहेका चाहिँ नि पूर्व कमान्डर के भन्नुहुन्छ त भन्दा काङ्ग्रेसमा बस्नु भनेको जलेको घरमा बस्नु हो। कति पोलेको रहेछ त उहाँलाई, त्यहाँ बस्यो भने मलाई कति पोल्ने रहेछ, एउटा शब्द थियो। र अर्को शब्द चाहिँ के हो भने काठमाडौँ जिल्ला क्षेत्र नम्बर तत्कालीन अवस्थामा 2 थियो, त्यो 2 का जो चुनाव हारेका नेताले यदि सङ्गठन विस्तार गर्ने भयो भने माधव पराजुली जस्तोलाई चाहिँ सङ्गठनको जिम्मा दिनुपर्छ भनेको भोलि बेर त्यो क्षेत्रीय उसबाटै मेरो नाम हटाइयो।
नाम निकालियो।
अब तिमीहरूको काङ्ग्रेसमा तिमीहरू बस भनेर छोडिदिएको मान्छे म।
त्यसरी पनि व्यतिथित हुनुभयो त्यसो भए त तपाईँ त।
दुईवटा छ। र अर्को यहाँ के छ भने जसले नराम्रो सोच लिएर काङ्ग्रेसमा हाबी जमाउँछ त्यसलाई पुरस्कृत गर्ने चलन भयो। गणेशमानले भनेको मात्रै ठुलो कुरो भएन, कृष्णप्रसाद भट्टराईलाई हराउनुको लागि लाग्नेहरू अहिले नेता बनेका छन्। भनेपछि त्यस्तो पार्टीमा बस्नु भनेको म पनि त उनीहरू जस्तै गैर जिम्मेवार बन्नु हो नि।
भनेपछि अब कुनै न कुनै पार्टीमा आस्था राख्दै गर्दा धेरैजना काङ्ग्रेसीहरू रासोपा प्रवेश गर्दै गर्दा तपाईँको सम्भावना कति छ?
म मेरो पार्टी प्रवेश गर्ने नगर्ने भन्ने भन्दा पनि मेरो अहिलेको अवस्था, म अहिलेको जुन म भिजानमा छु, स्वतन्त्र भएर सबै नागरिकको चाहिँ
होइन, एउटा पहिचान खोज्ने क्रममा जस्तो रासोपाको मान्छे हो है भन्नु र स्वतन्त्र व्यक्तित्व हो है भन्नुमा त फरक पर्ला नि फेरि, होइन?
यस्तो त्यो बेला त्यो चाहिँ कस्तो भने सुन्नुहोस्,
त्यसमा तपाईँको धारणा के छ भन्ने मात्रै प्रश्न
यस्तो के हो सुन्नुहोस् न, सबैभन्दा पहिला के हो भने यदि परिवर्तन भएर मैले दलै मा नगई नहुने अवस्था आयो भने त्यो बेला विचार गरौँला।
रासोपामा, होइन?
अहिले यहाँ जाने नजाने, रासपामा जानुपर्छ जानु पर्दैन भन्ने भन्दा नि वैकल्पिक शक्तिमा रासपा भन्दा बलियो अर्को शक्ति छैन। म नजाँदाखेरि पनि मैले अहिले पनि खुलेर सघाउनु पर्छ भने पहिलो पात्र भनेको रवि लामिछाने र रवि लामिछानेको रासपा। अहिले सघाउनलाई फलानालाई कसलाई कसलाई चाहिँ हामीले सघाउनु पर्छ भन्यो भने अहिले सघाउने भनेको रासपा है, रासपालाई सघाउनु पर्छ भन्ने हो मैले।
अब
तर म जानु नजानु भन्ने कुरो चाहिँ दोस्रो पार्ट हो रहन्छ।
तपाईँको साथ समर्थन रहन्छ भन्नुभयो, त्यही हो।
जस्तो कि मैले खुलेर मसँग अहिले विवादित भिडियो पनि मसँग, अडियो पनि साथ छ मसँग, जो कि मैले सोभिता गौतमलाई भोट हाल्नुपर्छ भनेर बोलिदिएको विषयमा हातपातसम्म गरेको चाहिँ नि अडियो सुन्न पाउनुहुन्छ तपाईँले। भनेपछि सोभिताले जितिन्, शुभकामना, उनले राम्रै प्रस्तुति दिएकी छिन्, समाज परिवर्तनको लागि उनको अहम भूमिका छ, त्यसमा चाहिँ उनलाई अझ धन्यवाद। तर उनलाई त मैले चिनेको छैन, उनलाई त मैले चिनेको थिइनँ हो। जब मैले चिन्दै नचिनेको पात्र पनि उनलाई भोट माग्दै गर्दाखेरि मैले पाएको भनेको चाहिँ के भने अपमान। त त्यसै कारणले पनि मैले भोलि पनि सघाउनु र सघाउँदाखेरि सघाउने पात्र भनेकै रासपाको क्यान्डिडेट हुन्छ।
अब यति बेला जसरी रवि लामिछानेको पार्टी भन्दा पनि रासोपा भनौँ, रासोपाको चर्चा भयो। 6 महिनामा एउटा ठुलो पार्टी 21 सिटको पार्टी स्थापना गर्नुभयो उहाँहरूले। अब जब हर्क साम्पाङ बालेन्द्र शाहको कुरा आइरहेको छ, उहाँहरूले पार्टी गठन गर्ने भन्ने कुराहरू, अब यसले कसरी अगाडि बढ्ला? 6 महिनामा 21 सिट ल्याए जस्तै गरी त्यति धेरै सिट ल्याएर काम गर्न सक्ला उहाँहरूले? सम्भावना है कस्तो देख्नुहुन्छ तपाईँ? चर्चा र परिचर्चाको आधारमा पनि हेरौँ र विभिन्न कामको आधारमा पनि हेरौँ।
हर्क बालेनको हजुर। यस्तो म एउटा कुरो चाहिँ के भन्छु भने रवि लामिछानेलाई 6 महिनाको चाहिँ साङ्गठनिक विस्तारको अवस्था भनौँ, रवि लामिछानेले पार्टी खोल्नुभन्दा अगाडिको अहम भूमिकालाई पनि पहिला मध्यनजर गरौँ। रवि लामिछाने 6 महिनामा जन्मिएका व्यक्ति चाहिँ होइनन्। 6 महिनामा जन्मिएको व्यक्तिबाट खोलिएको पार्टी चाहिँ यति शक्तिशाली भयो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा भयो। रवि लामिछानेले जतिखेर 61-62 तिरबाट जुन पत्रकारितामा चाहिँ मचाइएको तहल्का र रवि लामिछानेले समाजलाई दिएको उपहार, कोही विपदमा पर्यो रवि, कोही आपतमा पर्यो रवि, कोही बन्धकमा पर्यो रवि, कसैको लुटियो रवि, कसैलाई कुटियो रवि, हरेक मिडियामा रवि, सडकमा रवि, फिल्डमा रवि, जहाँ जाँदाखेरि पनि रवि थिए नि त। रवि थिए, त्यस कारणले रविको रासपा थियो। सबैको भूमिका छ, नभएको होइन। त्यहाँ कसैले भूमिका दिएन, कसैको भूमिका थिएन, रासपाको मात्रै थियो पनि होइन, रविको मात्रै थियो पनि होइन। रविको अहम भूमिका थियो। त्यसमा जानी नेता कार्यकर्ता, अस्ति बेलुका एकजना चाहिँ काङ्ग्रेसका क्षेत्रीय क्याडरले के भन्नुभयो भने, तपाईँले भने जस्तै हामीले स्वाट्टै मत चाहिँ सोभिता गौतमलाई दियौँ, तर उनी चाहिँ यहाँ एकचोटिबाट दुईचोटि फर्केर आएनन्, यो गुनासो त्यहाँसम्म पुर्याइदिनु भने के ठिक छ, म कुनै न कुनै दिन तपाईँलाई नै राखेर, सँगै राखेर बोल्ने, तपाईँले नै बोल्ने अवस्था मिलाइदिउँला, त्यही दिन भन्नुहोला सबै कुरा भने मैले। यसको मतलब नेता कार्यकर्ता जोडिए कि जोडिएनन्, तर भोटर्सको भावना चाहिँ जोडियो। जति भिजन गतिलो लिएर बजार गए कि गएनन्, परिवर्तनको भावना चाहिँ जोडियो। काङ्ग्रेस एमालेबाट देशको विकल्प नदेखिसकेपछि काङ्ग्रेस एमालेलाई बाट वितृष्णा भएका जतिहरूले रासपालाई सघाए र काङ्ग्रेससँग असन्तुष्ट भएका त रासपामा जानु स्वाभाविक हो। यस कारणले रासपा अहिले बलियो बन्दै गएको छ र सक्रिय भूमिका निर्वाह भइरहेको।
अब यति बेला चर्चा हुन्छ चाहिँ के भने हर्क साम्पाङ र बालेन शाहको यता सङ्गठन निर्माण गर्दै गर्दा, उहाँहरूको सङ्गठन निर्माण हुँदै गर्दा उहाँहरू एउटै पार्टीमा जान नसके पनि यो पुराना भ्रष्ट दलहरूको यिनीहरूको सपना तुल्याउनुको लागि, यिनीहरूलाई सरकारबाट टाढा पुर्याउनुको लागि अब नयाँ मान्छेहरूले, नयाँ युवाहरूले काम गर्नुपर्छ, देश चलाउनुपर्छ भन्दै गर्दा उहाँहरूको पार्टी एकता चाहिँ हुन जरुरी छ है भन्छन्। तपाईँलाई लाग्छ त्यो एकता हुने सम्भावना देख्नुहुन्छ?
एकदमै सुन्नु, सबैभन्दा पहिला यदि स्वतन्त्र सबै एक हुन सकेन र स्वतन्त्र सबै एक भएर अगाडि बढ्न सकेन भने इलामको चुनाव सम्झिनु होला। र अर्को दोस्रो चाहिँ किर्तिपुरको मेयरको चुनाव सम्झिनु होला, जुन ठाउँमा स्वतन्त्र धेरैवटा उठ्यो, त्यसको विकल्प काङ्ग्रेसले जित्यो। इलाममा धेरै स्वतन्त्रको उपस्थिति भयो, फुटको राजनीति भयो,
एमाले जित्यो।
एमाले जित्यो। तर एमाले जिते पनि त्यहाँका माननीय जो युवा पंक्तिका, युवा सोचका र युवा विचारका भएका कारणले थोरै कहिलेकाहीँ मिडियामा बोल्दाखेरि स्वतन्त्रलाई सघाउँदै सहमतिमा अगाडि बढ्ने गरी जुन अभिव्यक्ति दिएका छन् त्यो चाहिँ धन्यवाद दिन चाहन्छु। कम्तीमा पनि पार्टीभन्दा माथि उठेर तर्क गर्दै गर्दा, तर पनि अब काम गर्नको लागि त पार्टीको अन्डर बेगर सम्भव छैन। उनको विचार र भिजन भएर पनि उनी बाइपास हुनुपर्छ। त्यस कारणले अब आउने स्वतन्त्र, अब बन्ने स्वतन्त्र र अस्वतन्त्रले गर्ने भूमिका भनेको मन, वचन र कर्मले स्वतन्त्र बन्नुपर्छ। सबै पार्टीलाई समेटेर एउटा स्वतन्त्र मोर्चा हुनुपर्छ। या त एक नम्बरमा फलानु, दुई नम्बरमा फलानु पार्टीको किन नहोस्, सहमतिमा एउटै पात्र भयो भने सम्भव छ। मिल्छ त अझै सबै जम्मा हौँ। देश परिवर्तन गर्नु छ, व्यक्ति परिवर्तन होइन। त्यस कारणले व्यक्तिवाद भन्दा पनि एउटा देश जोगाउनको लागि चाहिँ राष्ट्रवाद, स्वतन्त्र विचार नै अघि बढाउनु पर्छ भन्ने मैले बुझेको छु।
अब अन्तिममा एउटा मात्रै प्रश्न यहाँलाई सर, जस्तो हाम्रो नेपालको भूभागमा चाइना र भारतले लिपुलेख लिम्पियाधुरामा जुन प्रकारको त्यो व्यापारिक सीमा सम्झौता गर्यो, त्यो याद बा त्यो हाम्रो नेपाली भूमि प्रयोग गरेर नेपाललाई नसोधिकन, त्यसमा यहाँको धारणा के छ सर?
हजुर हजुर हजुर। सबैभन्दा पहिला 2028 सालमा त्यहाँको नेपाली मालपोत कार्यालयमा राजस्व तिरेको रसिद जुन सार्वजनिक भइरहेको छ नि, त्यो सम्पत्ति नेपालको भन्ने कुरो त्यो रसिद र त्यो प्रमाणले त्यही त मैले यसलाई क्लियर गर्न चाहेँ।
होइन, त्यो नेपालको भूमि भन्ने त सबैलाई थाहा छ, संसारलाई थाहा छ, तर त्यहाँ व्यापारिक सम्झौता गर्ने बेलामा नेपाललाई किन सोधिएन भन्ने प्रश्न।
बस हो, त्यही कुरालाई म के क्लियर गर्न चाहेँ भने हाम्रो सम्पत्ति उनीहरूले यसरी लुटेर राख्दै गर्दा र दुई देशको चाहिँ आपसी समझदारीमा हाम्रो अनुपस्थितिमा उनीहरूले सम्झौता गर्दै गर्दा या त छलफल र प्रक्रियाबाट विकास अगाडि बढाउँदै गर्दा यो नितान्त हाम्रो देशमाथि अन्याय भयो। हाम्रो देशमाथि यसरी अन्याय गर्न पाइँदैन। यो चाहिँ अन्याय भएको विषयमा चाहिँ सरकार किन मौन छ, किन चुप लागिरहेको छ र सरकारलाई यो विषयमा चाहिँ छिटोभन्दा छिटो यो वार्ताद्वारा यो भूमि फिर्ता ल्याउने हो, सहमतिमा टुङ्ग्याउने हो र यसलाई चाहिँ छिटो गरियोस् भन्ने चाहिँ भन्न चाहन्छु।
तपाईँले सम्भावना देख्नुहुन्छ सर? सदनमा त हेर्नुहोस् त कुनै पनि पार्टीगत आधारमा कुनै पनि सांसदले बोलेको सुनिँदैन, व्यक्तिगत रूपमा एक दुईजना सांसदहरूले बोल्नुभयो, तर पार्टीकै आधारमा पार्टीकै त्यो एजेन्डा बनाएर त्यो भूमि फिर्ता गर्नुपर्छ भन्ने तरिकाले खासै अगाडि बढेको देखिएन।
हजुर,
सदनमा कुरा हुँदैन, हामीले यसरी सामान्य ढङ्गमा सरकारलाई फिर्ता गर भन्दा फिर्ता होला र त्यो कस्तो कदम चाल्नु पर्ला फिर्ता गर्नलाई उनीहरूलाई?
एउटा कुरो सुन्नुहोस् न, एउटा कुरो के हो भने हाम्रो सम्पत्ति फिर्ता गराउनको लागि पहिला त सरकार सक्रिय त हाम्रो भूभाग भनेकै हाम्रो सम्पत्ति त हो नि, यो देशको चाहिँ सम्पत्ति हो नि त त्यो त।
हाम्रो भूभाग भनौँ।
यदि सरकार पहिला सक्रिय हुनु पर्यो, त्यसपछि चाहिँ नेता हामीले बनाएर पठाएका नेता महोदयहरू यदि साँच्चै पनि हाम्रो देशको अस्मितामाथि खेलवाड गर्दैछ भने खबरदार, कम्तीमा पनि जोगाउन सक्नुहुन्छ भने जोगाउनुहोस्, होइन भने भोलि छ नि संसद जाने बाटो बन्द होला, विचार गर्नुहोस्।
अब
उहाँहरूको कर्तव्य हो नि त, हामीले त्यसै पठाएका होइनौँ, यो देशको अस्तित्व जोगाउँदै देश र जनताका लागि चाहिँ न्याय दिनुहुन्छ भनेर बोला पठाएका हो नि त। सबैले आफ्नो ठाउँबाट सांसद त बनाएका छौँ, हाम्रै प्रतिनिधित्व गरेर जानुभएको हो। त्यस कारणले तपाईँहरूको जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्नुहोस्।
हाम्रो देशको नेतृत्वबाट नि चिनिया राजदूत जो भारतीय राजदूत हुनुहुन्छ होइन, उहाँहरूले के काम गरिरहनु भएको छ, के लाग्छ सर यति बेला उहाँहरूले कसरी आवाज उठाउनु पर्थ्यो, यति बेला किन बोलिरहनु भएको छैन?
हजुर हजुर हजुर।
कूटनीतिक सम्बन्धहरूको कुरालाई लिएर जुन प्रकारको प्रश्नहरू उठाएको छ कि चाइनालाई थाहा नभएको, त्यो नेपाली भूभाग हो भन्ने चाइनालाई थाहा नै छैन भन्ने प्रकारको कुराहरू पनि उठिरहेछ, के लाग्छ यहाँलाई त्यसमा?
सबैभन्दा पहिला यस्तो हो, हामीले पठाएका राजदूतहरू भनेका हिजो ब्युरोक्रेसीको ड्युटी पुरा गरेर पार्टीको कार्यकर्ता क्याडर बनेर सक्रिय भूमिका निर्वाह गर्दै पार्टीलाई जोगाउनेहरूलाई हामी हतार हतार नियुक्ति गरेर राजदूत बनाएर पठाउँछौँ। उहाँहरूको अहम भूमिका के होला? पार्टीले दिएको निर्देशन होला। जबसम्म दलमाथिको दलदल, मैले पटक पटक भन्ने गरेको शब्द एउटै कुरा के हो भने दलमाथिको दलदलमा फँसेका नेता कार्यकर्ता, त्यसबाट गएका ब्युरोक्रेसीका पदाधिकारीहरू जो उच्च होस् या त मध्य होस्, यी कर्मचारीबाट देश र जनताको लागि भन्दा नि दलको संरक्षणको लागि के के गर्दा बेनिफिट हुन्छ त्यतातिर लाग्छ।
त्यस्तो पो देखिन्छ त होइन?
हो नै, गरिरहेकै त्यही छन्। अन्यथा एकजना मान्छे बेपत्ता हुन्छ, त्यहाँ यहाँको सरकारको चासो छैन, एकजना मान्छेको चाहिँ नि जो त्यहाँ चाहिँ बन्धक बन्छन् त्यसको सरकारले चासो दिँदैन। अर्को चाहिँ यहाँबाट हरेक कुराहरू भइरहेका हुन्छन्, मिडियाबाजी हुन्छ, एउटा स्वतन्त्र पब्लिक गएर ल्याउन सक्छ, कसले सक्दैन? सरकारले सक्दैन। किनकि सरकारलाई त्यसको के चासो छ? चासो भए त ल्याइहाल्थ्यो।
तर यो गहन विषय हो, देशको विषयमा, देशको विषय हो, देशको सीमाको भूभागको विषय हो।
हो, देशको नागरिक भनेको नि नागरिक रहेन देश नेता रहन्छ, देश रहेन नागरिक रहन्छ। त्यहाँ महत्त्वपूर्ण विषयमा चाहिँ नि बहस छैन, छलफल छैन। के को विषयमा छलफल छ भने जुरुक्क उठेर गएपछि रविको बारेमा छलफल हुन्छ, किनकि रविले त भोलि सक्दैछ नेता कार्यकर्तालाई, त्यसको विषयमा बहस हुन्छ।
यसमा नेतृत्वकर्ताले ध्यान दिनु पर्यो।
बिहान जाऊ रवि, बेलुका जाऊ रवि, होटेलमा जाऊ रवि, एउटा पार्टी प्यालेसमा जाऊ रवि, जहाँ जाऊ रवि या त रासपा छ। देश र जनता छ, देश र जनतालाई अन्याय भएको विषयमा कहिले बहस छ? संसदमा सबैको एउटै आवाज छ, जो देशै लुटियो, लुटिन लाग्दैछ, देशै खोसियो, खोसिन आँट्दैछ, त्यसमा कहिले आवाज छ? सबैको भूमिका, अहम भूमिका के हुनुपर्थ्यो भने देश र जनताका लागि हाम्रो सार्वभौम सत्तामाथि चाहिँ कुनै पनि हस्तक्षेप नहोस्, खबरदार भन्ने विषयमा चाहिँ नि एउटै आवाज हुनुपर्थ्यो। संसदलाई अहिले पनि मेरो सुझाव छ, कम्तीमा पनि छ नि राष्ट्रियतामाथि खेलबाड हुँदा तिमीहरू चुप लाग्यौ भने भविष्य तिमीहरूको यही हो अन्त्य।
के भन्नुहुन्छ?
एकदमै।
हस्, धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद, नमस्कार।